So hello everyone, welcome back to my another video. It's me Rakul Bomjan अनि आशा छ तपाईहरु सबैजना एकदमै सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। सो गाइज, अहिले चाहिँ म कामबाट फर्केको हैन, अनि रातिको चाहिँ 8:30 भएको छ यो भिडियो बनाउने बेलामा चाहिँ। सो त्यही हो गाइज, टाइम मिल्दैन हैन, टाइम नमिले पनि तपाईहरुको लागि चाहिँ जति बचेको टाइम हुन्छ त्यसलाई चाहिँ हैन म अरू कामहरू गर्नुको सट्टामा चाहिँ यही युट्युबमा भिडियोहरू बनाएर चाहिँ तपाईहरुलाई मोटिभेट गर्ने हैन, अनि तपाईहरुलाई चाहिँ धेरैभन्दा धेरै कुराहरू चाहिँ बुझ्नको लागि हैन एक्सप्लोरहरू गरिरहेको हुन्छु म। त्यो कुराहरू तपाईहरुले सेयर गर्नको लागि चाहिँ भिडियोहरू बनाइरहेको हुन्छु। सो गाइज, यदि च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने चाहिँ च्यानलमा तपाईले सब्सक्राइब गरेर मसँगै जोडिन सक्नुहुन्छ। अनि तपाईहरुको विचारहरू के छ हैन, कोरियन भाषा सम्बन्धी तपाईहरुको के कस्तो समस्याहरू आइरहेको छ, पढाइ के कस्तो हुँदैछ हैन, पछि गएर डर पो लाग्छ कि हुन्छ नि ला हुँदैन कि या के होला कि भन्ने त्यो मनमा विभिन्न किसिमको क्वेसन्सहरू आइरहेको छ भने सो तपाईहरुले ढुक्कले चाहिँ मसँग चाहिँ कुराहरू गर्न सक्नुहुन्छ, कुराहरू सेयर गर्न सक्नुहुन्छ हैन। सो म पनि एउटा चाहिँ त्यस्तै खालको हुन्छ नि ब्याकग्राउन्डबाट आएको मान्छे हो। सो तपाईहरुलाई थाहा छ कि छैन, कतिजनालाई त थाहा पनि होला। सो म चाहिँ हिस्ट्री धेरै कडा छ मेरो चाहिँ हैन, इतिहास कडा छ भनौँ न। भन्नुको अर्थ चाहिँ यो हो कि म चाहिँ हुन्छ नि 1.5 वर्षको अन्तरालमा इपिएस एक्जाम दिएर नै दुईचोटि कोरिया आएको हो है। सो गाइज, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू हिम्मत नहार्नु, म तपाईँहरूलाई मोटिभेट गरि नै रहेको हुन्छ नि हैन। सो अनि आज चाहिँ मैले तपाईँहरूलाई के को बारेमा कुरा सेयर गर्दैछु भन्दा चाहिँ अब अहिलेसम्म फर्म खुलेको छैन हैन। 2025 मा चाहिँ अब फर्म खुल्छ खुल्छ भन्ने हल्ला चलिरहेको थियो नि त। अब सुरुबाटै हल्ला चलिरहेको थियो क्या, सुरुकै महिनाबाट फर्म खुल्छ खुल्छ भन्ने कुराहरू चलिरहेको थियो। त्यही माथि नयाँ बुक, कोर्स बुक चेन्ज भइदियो हैन, त्यसले गर्दाखेरि पनि एक्जाम स्वाभाविक नै हो केही महिनाको लागि पछाडि धकेल्नु त। तर गाइज, बिचमा त नोटिस त आउनु पर्यो नि त हैन, इपिएस कोरिया शाखाले त नोटिस त दिनु पर्यो नि त पढिरहेको विद्यार्थीहरूलाई त हैन। भविष्यमाथि त अन्यल गर्नु भएन नि त, के होला कसो होला त्यो खालको एउटा डर हैन, एउटा त्यो मनमा हुन्छ नि इन्सिक्योर टाइपको क्या, होला कि नहोला कि भन्ने खालको त्यो सिचुएसनमा त राख्नु भएन नि त। इपिएस कार्यालयले पनि केही न केहीसम्म त अब यति बेलासम्ममा त केही न केही एउटा न एउटा कुराहरू त हुन्छ नि नोटिस निकाल्नु पर्ने हो जस्तो लाग्छ मेरो चाहिँ हैन। अब एक्जाम चाहिँ यो कारणले गर्दा ढिला हुँदैछ अथवा एचआरडी कोरियाले चाहिँ यस्तो यस्तो कुराहरू भनेको कारणले गर्दा चाहिँ एक्जाम केही समयको लागि चाहिँ ढिला हुन्छ, तर 2025 मा चाहिँ एक्जाम हुन्छ है भनेर चाहिँ एउटा नोटिस निकाल्नु पर्ने हो। त के गर्नु गाइज हैन, अब यस्तै छ नेपालको सिस्टमहरू नै हैन। अब न यता एचआरडी कोरियाको प्रब्लम हो न नेपालको इपिएस कार्यालयको प्रब्लम हो हैन। त्यो चाहिँ अब बिचमा के छ त्यो हामीलाई थाहा हुने कुरा भएन। तर हामीलाई चाहिँ यति थाहा छ कि गाइज, हामी भविष्यको लागि के गर्दैछौँ त, मैले रोजेको मेरो गन्तव्य सही छ हैन, या मैले देखेको मेरो सपनाहरू जुन देशमा गएर म पुरा गर्छु भनेर मैले सोचिरहेको छु, के साँच्चै त्यो सपनाहरू चाहिँ यो कुराले अहिले मैले जुन गरिरहेको छु त्यसले चाहिँ पुरा गर्न सक्छ त भन्ने क्वेसनहरू तपाईँहरूको मनमा धेरै आइरहन्छ होला है। पढ्दाखेरि पनि होस् हैन, घरमा काम गर्दा पनि, राति अबेरसम्म बसेर सोच्दा पनि यो कुराहरू चाहिँ मनमा खेलिरहन्छ होला नि है। मेरो पनि त्यस्तै थियो हैन, मनमा खेलिरहन्थ्यो, कतिपय अवस्थामा एक्लै टोलाएर बस्थेँ हैन, थाहा हुन्थेन घरको हरेक सिचुएसनहरू सम्झिँदाखेरि कति बेला आँसु खसिसकेको हुन्थ्यो। त्यो सिचुएसनहरू पार गरेर आएको मान्छे हो हैन। सो सायद मैले तपाईँहरूभन्दा धेरै दुःख भोगेको छैन होला, या तपाईँहरूभन्दा अलिक बेसी भोगेको छु हैन, त्यो त आफ्नो ठाउँमा छ। तर पनि मैले चाहिँ तपाईँहरूलाई के कुरा सेयर गर्दैछु भने नि, आज चाहिँ अब यो 2025 मा फर्म खुल्छ खुल्दैन भन्ने चाहिँ एकदमै अन्यल छ हैन। अहिले लगभग लगभग जुन सकिसक्यो भनौँ न, जुलाई स्टार्ट हुँदैछ हैन, केही न केही नोटिस त आउनुपर्ने हो तर आएको छैन। अनि हाम्रो मनमा चाहिँ अन्यलता छ। अनि कतिजना साथीहरू चाहिँ पहिलादेखि इपिएसको तयारी गरेर बसिराख्नु भएको साथीहरूको मनमा चाहिँ कति कुराहरू खेलिरहेको हुन्छ क्या हैन। त्यो मैले पनि फिल गरेको छु। अब एक्जाम भएन, ढिला भयो भने के गर्ने होला, एक त आफ्नो उमेर गइरहेको छ, समय खेर गइरहेको छ हैन, आफूले गरिरहेको काम कतिजनाले त छाडिराख्नु भएको पनि होला यसकै लागि भनेर हैन, घरको अवस्था त्यस्तै होला, घरबाट पनि प्रेसर भइरहेको होला, साथीभाइहरूको प्रगतिहरू देख्दाखेरि हैन मनमा खुसी त लाग्छ, तर त्यो सँगसँगै आफूलाई पनि त अलिकति मैले मेरो पनि भइदिएँ, मैले पनि त्यत्रो मिहिनेत गरेको छु हैन, मेरो चाहिँ किन यस्तो भइरहेको छ भन्ने डर, त्यो खालको चिन्ता त मनमा आउनु स्वाभाविक नै हो नि हैन। तर यत्तिका धेरै डर, यत्तिका धेरै चुनौतीहरूको बिचमा पनि हामीले चाहिँ हार मान्नुहुन्न, अवसर खोज्नुपर्छ। अनि गाइज, हाम्रो यो इपिएसको जुन हाम्रो एउटा सर्कल छ नि, कोरियन भाषा वर्किङमा हामी जति पनि इपिएस भाषा पास गरेर आउँछौँ नि, यो सर्कलभित्र चाहिँ एउटा यस्तो हल्ला छ कि हैन, हुन्छ नि, अब पास गरेर मात्र के गर्नु, इस्यु हुँदैन, इस्यु भएको छैन, हो स्वाभाविकै हो, त्यो पनि हो। कतिजनाको इस्यु भएको छैन, कतिजना टेन्सनमा हुनुहुन्छ होइन, कतिजनाको 2 वर्ष कम्प्लिट भइसकेर चाहिँ फेरि त्यो रोस्टरबाट हटिसक्नुभयो, फेरि नयाँ एक्जामको तयारी गर्दै हुनुहुन्छ होला होइन। तर म चाहिँ तपाईँहरूलाई एउटा के भन्छु भने नि, मनमा चाहिँ सधैँ पोजिटिभ भाइब्स राख्नु गाइस होइन। किनभने म चाहिँ जहिले पनि त्यही सोच्थेँ क्या, भाषा पढ्दादेखिको नै होइन, मेरो चाहिँ हुन्छ, राम्रो हुन्छ होइन, मैले यति धेरै दुःख गरेर आएको छु, यो कुराले त मलाई पेअप गर्नु पऱ्यो नि त होइन। पेअप नै गरेन भने त अनि मैले यत्रो गरेको दुःख त अनि त्यत्तिकै पानीमा खेर गइहाल्यो नि भन्ने जस्तो लाग्छ क्या। सो हुन्छ, हुनु पनि पर्छ र म गर्छु पनि भन्ने एउटा विश्वास हुन्थ्यो होइन। त्यो सँगसँगै सबै कुराहरू टाइम अनुसार अगाडि बढ्दै पनि गयो र आफूले सोचेको कुराहरू कति हदसम्म चाहिँ पुरा हुँदै पनि गयो है। सो त्यही भएर चाहिँ तपाईँहरूलाई भन्छु कि मनमा जहिले पनि पोजिटिभ राख्नुहोस् क्या। अब मैले सुरुमा 2022मा भाषा पास गरेको हो होइन, अनि 2022मा 23को बिचतिर म कोरिया आएको होइन। अनि कोरिया आएर बिरामी भएर फेरि 15-16 दिनमै म नेपाल रिटर्न गएको, अनि फेरि एक्जाम दिएर 2024मा म फेरि कोरिया आएको। अब 2022मा मसँगै पास भएको साथीहरू अहिले हुन्छ नि फेरि भाषा पढिरहेको छ क्या। अब तपाईँ यसमै सोच्नु होला होइन, यही कुरामा सोच्नु होला कि आफूले चाहिँ कति चाहना राखिन्छ क्या कुनै पनि कुरा पाउनका लागि नि होइन। तपाईँको त्याग तपस्या त छँदैछ, त्यो सँगसँगै तपाईँको चाहना पनि त्यति नै बलियो हुनुपर्छ क्या होइन। त्यो मनी अट्र्याक्ट मनी भन्छ नि होइन, हो त्यस्तै हो क्या। तपाईँले आफ्नो सोचले चाहिँ आफ्नो जुन इमेजिन गरेको एउटा सुन्दर सपना छ होइन, त्यसलाई चाहिँ तपाईँले आफूतिर तान्नु पऱ्यो क्या, सधैँ सोच्नु पऱ्यो क्या पोजिटिभ कुराहरू क्या, त्यो हुँदै पनि जाने रहेछ क्या। मैले चाहिँ त्यसरी बुझिरहेको छु क्या है। अनि जिन्दगी भनेको केही छैन गाइस, हो सबले भन्छ होइन, अब आज छ भोलि छैन, हामी जन्मेपछि अवश्य मर्नु नै पर्छ, छ त मर्नु त पर्छ, तर पनि त यो बिचमा त जस्तो जन्मियो त्यस्तै मर्नु त अनि के भयो होइन, जिन्दगीले पनि कति घृणा गर्छ होला क्या है। सो त्यही भएर स्ट्रगल चाहिँ गर्नुपर्छ आफ्नो ठाउँमा होइन। अनि तपाईँहरू नआत्तिनु क्या, फर्म खुलेन यो भएन भनेर, आफ्नो सपनामा चाहिँ अडिग रहनु पऱ्यो क्या। म जसरी हुन्छ जहिले खुले पनि एक्जाम दिन्छु, पास गर्छु, जान्छु, आफ्नो सपनाहरू यति धेरै छ, पुरा हुन्छ, मजाले हुन्छ, त्यो खालको पोजिटिभ भाइब्स राखेर पढ्नुहोस्। त्यो बाहिरको सोच राख्ने बित्तिकै तपाईँको पढाइ खस्किन थाल्छ क्या। अनि कतिजनाले चाहिँ भन्नुहुन्छ कि इस्यु नै हुँदैन, इस्यु नै हुँदैन, के भाषा पढिरहनु, पास गरेर पनि कामै छैन भन्नुहुन्छ नि होइन। सो त्यस्तो सोचमा चाहिँ नपढ्नु क्या होइन, किनभने एक त मेहनत गरेर पढिरहेको हुन्छ, अनि त्यो कुरा सोच्ने बित्तिकै पढौँ कि नपढौँ मनमा त्यो खालको हुन्छ नि एउटा आफूलाई नै अलिकति डाउन फिल गराउने खालको भावनाहरू उत्पन्न भइरहेको हुन्छ होइन, सोचाइहरू आइरहेको हुन्छ। सो त्यसले गर्दाखेरि तपाईँको पढाइ, तपाईँको फ्युचरमा चाहिँ असर पर्न सक्छ क्या। सो त्यसले गर्दा त्यो कुराहरू सबै बिर्सिदिनुहोस्। अहिले 2025मा फर्म नखुलेर के भयो त, 2026मा खुलि नै हाल्छ होइन। कि त इपिएस नै सधैँको लागि बन्द हुनु पर्यो, त्यसपछि तपाईँले अर्को बाटो रोज्न सक्नुहुन्छ होइन। अहिलेसम्मको लागि अब रोस्टरमा पनि कति धेरै मान्छेहरू हुनुहुन्छ, सबैजना कोरिया आइसक्नु भएको छैन होइन। अब पहिलाको तुलनामा त धेरैजना कोरिया आइसक्नु भएको छ होइन। सो त्यही आशा गरौँ चाँडोभन्दा चाँडो फर्म खुल्छ होइन। अनि तपाईँको तयारी राम्रो गर्नु, दायाँ बायाँ धेरै मान्छेहरू आफ्नो तरिकाले कुराहरू राख्छन् होइन, यो त्यो भन्छ, त्यस्तो कुराहरू नसुन्नु, आफ्नो दुःख सम्झिनु, मैले के गरिरहेको छु, मैले भविष्यमा के गर्नुपर्छ, परिवारको जिम्मेवारी ममा कति छ, त्यो सबै कुराहरू बुझ्नु होइन। अनि राम्रोसँगले तयारी गर्नु, अगाडि बढ्नु होइन, अभियसली भइ नै हाल्छ। अनि मैले तपाईँलाई मेन भन्न खोजेको कुरा चाहिँ के हो भने नि होइन, आशा नमार्नु क्या, आशा जीवितै राख्नु होइन। कुनै पनि कुरामा आशावादी हुनु भएन भने नि त्यो कुरा तपाईँले पुरा गर्न सक्नुहुन्न क्या होइन। एउटा इच्छा, चाहना, जोस, जागर अनि एउटा आशा चाहिँ राख्नै पर्छ। हुन्छ नि, किन हुँदैन, आज नभएर के भयो त होइन, भोलि भइ नै हाल्छ नि, त्यो खालको सोच विचार चाहिँ राख्नु पर्यो होइन। अनि इस्यु हुँदैन होला, पछि गएर के के समस्याहरू आइपर्छ होला, यस्तो होला त्यस्तो होला भन्ने सोच्नुभयो भने पढाइ बिग्रिन्छ। त्यही भएर त्यो कुराहरू केही सोच्नु भएन, राम्रोसँगले तयारी गर्नुहोस्। आफ्नो कमजोरी केमा छ त्यसलाई होइन पहिला चिन्नुहोस्, यस्तो यस्तो चाहिँ मेरो समस्या रहेछ, त्यही भएर मेरो एक्जाम चाहिँ अलिक बिग्रिरहेको रहेछ, त्यो कुरालाई सुधार्दै लानुहोस् होइन। अनि आफूमा जहिले पनि मैले भन्छु तपाईँलाई, पोजिटिभ एनर्जी चाहिँ राख्नै पऱ्यो क्या, पोजिटिभ भाइब चाहिँ मनमा राख्नै पऱ्यो। जबसम्म तपाईँले पोजिटिभ कुराहरू सोच्नुहुन्न, पोजिटिभ कुरालाई चाहिँ तपाईँले अट्र्याक्ट गर्नुहुन्न भने नि त्यो नेगेटिभले तपाईँलाई पास गर्छ क्या। अनि तपाईँले सोचेको एउटा हुन्छ, पुरा अर्को हुन्छ क्या। सो त्यही भएर चाहिँ तपाईँले जहिले पनि पोजिटिभ सोच्नुहोस्, राम्रो गर्नुहोस्। दुःख गर्न आउने हो हामी होइन, गाह्रो छ, दुःख छ यहाँ पनि, तर के गर्नु त, गर्नै पर्छ होइन। अनि यहाँ 5-7 वर्ष तपाईँले राम्रोसँग मिहिनेत गरेर दुःख गरेर केही पैसा कमाउनु भयो भने बाँकीको जिन्दगी आनन्दसँगले होइन, मजाले तपाईँले कुनै न कुनै काम गरेर बिजनेस गरेर राम्रोसँगले आफ्नो जिन्दगी चाहिँ बिताउन सक्नुहुन्छ होइन। के गर्नु त, देशको अवस्था त्यस्तै छ त होइन। मैले अस्ति नै एउटा भिडियो सेयर गरेको थिएँ क्या, भाषा पास भइसकेपछिको प्रोसेसहरू के के हुन्छ त भनेर होइन। कतिजनाले मलाई क्वेसन गर्नुभएको थियो नि त, अनि मैले भनेको थिएँ। अनि त्यसपछि अनि धेरैजनाले राम्रो सपोर्ट गर्नुभएको थियो। एक दुईजना चाहिँ मान्छेहरू चाहिँ अब एक्जामको फर्म खोल्ने टुङ्गो छैन, अब प्रोसेसमा चाहिँ के भनेको होला, कहिले के के भनेर जस्तो नेगेटिभ कमेन्टहरू गरिरहनु भएको थियो। अनि मलाई कस्तो अर्कै सोचाइ लाग्यो क्या होइन। जबसम्म तपाईँ कुनै कन्ट्रीको लागि अथवा कुनै आफ्नो फ्युचर प्लानिङको लागि त्यसमा लाग्दै हुनुहुन्छ भने त त्यसको त जरादेखि टुप्पासम्म तपाईँले बुझ्नुपर्छ क्या होइन, कौतूहलता हुनुपर्छ। मैले पहिला भाषा पढ्दाखेरि म यत्तिका धेरै कुराहरूसँग कौतूहलता हुन्थ्यो क्या मलाई होइन, जान्न मन लाग्थ्यो क्या। अनि त्यो कुराहरू सबै हेर्थेँ क्या। अब हुन्छ नि कोरियन एयरलाइन्सहरू देखेपछि क्या मनै अर्कै हुने होइन। अनि त्यसपछि अब त्यो बुकको त्यो थेवाहरू पढ्दाखेरि पनि त्यो फिल नै छुट्याउने। अनि कम्पनीमा हुन्छ नि काम गर्दाको त्यो कन्भर्सेसनहरू हुन्छ नि, त्योहरू गर्दाखेरि पनि आफूलाई ओहो म कम्पनीमै छु कि क्या हो, अब जस्तो होइसिकहरूको हामीले पढ्छौँ नि हो त्यसको बेलामा क्या है। अनि ओहो म त यो पो खाँदैछु क्या हो होइन, ओहो म त साजननिमसँग यो पो कुरा गर्दैछु क्या हो, त्यस्तो भाइब्सहरू फिलहरू आउँथ्यो क्या है। अनि त्यो हो क्या खासमा चाहिने भनेको। अनि म सबै प्रोसेसहरू हेर्थेँ के हुन्छ यो पछि यो होइन, जस्तो हामीले मेडिकलमा के के टेस्ट हुने रहेछ त, स्किल टेस्टमा के हुने रहेछ, कसरी तयारी गर्नुपर्छ, त्यो सबै कुराहरू प्रिपेयर अगाडि गर्नुपर्छ क्या गाइज होइन। जब यो होला अनि यो गर्छु भन्यो भने चाहिँ कहिले पनि हुँदैन क्या। सो त्यही भएर तपाईँहरूको त्यस्तो सोचाइ छ भने चाहिँ त्यो सोचाइलाई हटाउनुहोस्। तपाईँ केही गर्दै हुनुहुन्छ भने त्यसको बारेमा चाहिँ सबै कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ, कौतूहलता हुनु पऱ्यो क्या होइन। म त जस्तो अब प्रपोजल फ्लाइट भनेको के हो, प्रपोजल फ्लाइटपछि फाइनल फ्लाइटको के हो, कस्तो हुन्छ, त्यसपछि यहाँ आएर ट्रेनिङहरू के के हुने रहेछ। अनि कतिजना त जस्तो म जस्तै कोरियामा बसेर आफ्नो ब्लग्सहरू बनाउनुहुन्छ, तपाईँहरूले कुरा सेयर गर्नुहुन्छ, उहाँहरूको भिडियो कति हेर्थेँ क्या, मोटिभेट हुन्थ्यो, ओहो म जस्तै मान्छे त्यहाँ गएर यति स्ट्रगल गरिरहेछ, ऊ पनि त भइरहेछ त होइन, म पनि त गर्न सक्छु नि, मसँग चाहिँ के कमी छ त होइन, म पनि त मान्छे नै हो, मेरो पनि त सपनाहरू छ, मेरो पनि त दुईवटा हात छ, दुईवटा खुट्टा छ, म पनि त गर्न सक्छु त भन्ने खालको आउँथ्यो होइन। अनि एकदम पोजिटिभ इन्करेजमेन्ट गर्न मन लाग्छ क्या, राम्रो वाह होइन, म जस्तै एउटा केटा अथवा एउटा केटी चाहिँ त्यहाँ गएर यस्तो दुःख गर्दैछ फ्यामिलीको लागि, क्या क्या लकी होला त्यो परिवार होइन, हुन्छ नि यस्तो छोराछोरी पाउँदा होइन। कतिजना त बिग्रेर हिँडेको छ, कतिजनाको त घरबार लथालिङ्ग पारेको छ, तपाईँलाई पनि थाहा छ। तर हामी जस्तो सोचेर नि घरको जिम्मेवारी उठाएर हिँड्ने छोराछोरी चाहिँ नि होइन, परिवारको लागि चाहिँ एकदमै राम्रो मान्छे हो क्या होइन। परिवारले चाहिँ एप्रिसिएट गर्छ क्या र आफूलाई पनि खुसी लाग्छ। अहिले मलाई कति खुसी लाग्छ गाइज होइन, जस्तो मैले घरको हरेक आवश्यकताहरू पुरा गरिदिएको छु नि त, अनि मलाई त्यो जस्तो खुसी केही लाग्दैन क्या। म होला कुनै राम्रो ठाउँमा गएर मैले राम्रो चिज खान्छु होला, त्यो क्षणिकको लागि खुसी लाग्ला होइन, राम्रो चिज देख्छ त्यसको लागि केही क्षणिकको लागि खुसी लाग्छ। तर घरमा हुन्छ नि मैले यो पुऱ्याइदिएको छु है, अथवा यो माग्दाखेरि मैले यो पुरा गर्न सकेको छु है, त्यो जतिको खुसी नि गाइज जिन्दगीमा कुनै पनि कुराले दिँदैन रहेछ क्या होइन। त्यही भएर तपाईँहरू मिहिनेत गर्नुहोस्, नआत्तिनुहोस्, हुन्छ। र म जस्तै गरेर पछि आएर तपाईँहरू पनि आफ्नो कुराहरू सेयर गर्नुहोस् होइन, तपाईँले देखेको सपनाहरू पुरा गर्नुहोस्। फर्म कहिले खुल्छ भनेर त्यो कुराहरू सोच्नु, अनि त्यसपछि ए हुँदैन, ए जति पढे पास पास गरे जे पनि इस्यु हुँदैन अथवा यो हुन्छ त्यो हुन्छ भनेर नेगेटिभ कुराहरू मनमा राखिराख्नुभन्दा पोजिटिभ कुरा सोच्नुहोस्, भइहाल्छ नि। यत्रो मान्छे भएर गइरहेछ होइन, मेरो चाहिँ किन हुँदैन त। पोजिटिभ सोच्नुहोस्, जान्नुहोस्। मैले भनिहालेँ तपाईँहरूलाई, जहिले पनि मान्छेले चाहिँ लाइफमा होइन जस्तो जन्म्यो त्यस्तै मर्ने होइन कि त्योभन्दा राम्रो कर्म गरेर मर्नुपर्छ, केही गर्नुपर्छ होइन। सो गाइस त्यही हो। अनि यो भिडियोलाई होइन मेरो कुरालाई अन्तिमसम्म सुनिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवादै त भन्नु पऱ्यो होइन। सो अर्को भिडियोहरूमा चाहिँ अब तपाईँहरूको धेरैले क्वेसनहरू गरिरहनु भएको थियो, स्किल टेस्टमा के के हुन्छ, मेडिकलमा के के हुन्छ भन्ने कुराहरू गरिरहनु भएको थियो। सो म त्यसको भिडियो चाहिँ तपाईँहरूलाई नेक्स्ट भिडियोमा बनाउने छु। सो त्यही हो गाइस, अनि आफ्नो केयर गर्नु होला, राम्रोसँग तयारी गर्नु होला भन्दै आज चाहिँ म तपाईँहरूबाट बिदा हुन्छु। अनि अर्को भिडियोमा चाहिँ हामी फेरि पनि भेट्नेछौँ है त। सो आफ्नो केयर गर्नु, बाई बाई।